8 गते
I'm ready. Excited. I'm so excited.
यो छोरा
कम्ता गर्मी छ नि गर्मी, त्यही भएर रोटी खानु त हुँदैन, आइसक्रिम खानु पाएको नि।
बानी नभएर साथीहरू 15 केजी होला।
के छैन 50 KG.
पसिना त आइसक्यो बाई, आउँदै आउँदैन। हो के हो यस्तो के गर्दैछ? यही बोक्ने नि हिँड्नु है ल, लामो भयो नि। फेरि रिपिट गर्नु। एभ्रिवान, हजुर सम्पूर्ण स्वागत छ अनि मेरो छोरालाई पनि स्वागत छ। आज चाहिँ मेरो छोराको फर्स्ट डे स्कुल, वैशाख 8 गतेको तयारी।
First day school excited.
Time you are ready?
I'm ready. आज त कम त गर्मी आएछ नि, कुद्दै गयो किन त गर्मी घाम तातो भइसक्यो।
यता your outfit.
I'm excited.
Excited. I'm excited, so excited भन न।
I'm excited. I'm so excited.
Ted हो।
Day.
यो छोरालाई स्कुल पुऱ्याउन झोला बोकेर,
आज कम्ता गर्मी छ नि गर्मी,
गर्मी धेरै छ।
छ, त्यही भएर रोटी खानु त हुँदैन,
फ्रुटी ब्यागमै बोकेछ त।
आइसक्रिम खानु पाएको नि।
अम्बो हो र खुबै नो, धेरै खानु हुँदैन।
गर्मीमा बेलामा
स्कुल हिँड्यौँ हामी। म चाहिँ मेरो छोरालाई पुऱ्याउन।
एउटा
बाटो यता हो, पसलतिर होइन। सानो बच्चाहरू पसल भनेपछि मरिहत्ते।
मम्मी मम्मी म चाहिँ एकदम अर्को गएको
यस यस ए बानी नभएर साथीहरू हात पनि गल्छ पो। मेरो छोराको ब्याग चाहिँ कति गरम छ कि, त्यही भएर रोडसम्म पुऱ्याइदिन जाँदैछु।
आज गर्मी भयो स्काटन बसेको
झोला त 15 केजी होला सायद,
भन्नु के छैन 50 केजी
त्यत्रो त छैन।
के दुईजना बोकेर लगिहाल्छ।
ल अब एकछिनमा भेटौँ नि त।
Bye bye.
भाग्दै पसिना त बस आएकै छैन, यति धेरै पसिना आउँछ हौ गाँठो। अब चाहिँ ब्याग छोरालाई दिइसकेँ बोक्नलाई, बस आइसक्यो। बाई लु जाऊ। उसको झोला कम्ता गरम छैन, नचली बस्नु है, हात निकाल्नु होइन। गयो मेरो छोरा, म नि गएँ घर। अब बच्चा पुऱ्याएर घरतिर हिँडेको अवस्था साथीहरू। आफू ढिलो हुँदाखेरि चाहिँ यो बस पनि नि कति छिटो आउँछ। आफू जब ठिक्क टाइममा अथवा अलि कति अगाडि गयो भने बस छुट्छ कि भनेर आउँदै आउँदैन। हेर्नु न, आज पनि पसिना पसिना ढिलो आएर मेरो अर्को बच्चा के भइसक्यो यहाँ। बल्ल बल्ल अब उसलाई बस चढाइदिएर म फर्किँदैछु। आफू छिटो गएको बेलामा बस ढिलो आउँछ, आफू ढिलो गएको बेलामा बस त अघि कटिसक्छ। के हो के हो यस्तो। ल अब घर पुगेर भेटौँ है त। घर आइपुगेको अवस्था। पुङ्कु के गर्दैछ? यही खुसीले खुसीले खुसीले। ल दादा पुऱ्याएर आएको मम्मी है, आउनु ल। यहाँ बसेर अब हजुरलाई पनि एकछिन खाजा दिन्छु ल म। आऊ आमा, बोक्नु पऱ्यो हेर्नु त यहाँ। ए ल बोक्ने र हिँड्नु र उसलाई नि हिँड्नु है ल। मम्मी लुगा धुनु छ कम्ता धेरै छ आज काम घरमा। लै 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 बुबु आऊ, बुबु बुबु ल बुबु आउनुहोस्। पुङ्कु बुबु लुगा धुने हेर्नु है त्यहाँ, म दुई बाटो त्यहाँ भिजाइरहेको छु। कतिखेर आउनु? आमै कपाल पो खाएछ। गर्मी भयो गोफेलाई।
आयो यो कपाल पनि लामो भयो नि, पुगेको यहाँ बाँधिदिनु पर्यो। अब बाँधिदिन्छु है त, धेरै पो लामो भएछ है। आमै आमै आमै। लाई साथीहरू, यसरी नै बिताइरहेको छु मैले चाहिँ। एकछिन आराम गर्नु भनेको साथीहरू के को पाउने, उहाँको चकचकले आराम गर्नु पनि नपाउने हो। कहाँबाट बत्ती बल्यो भनेर हेर्दैछ, यतै छुएर उतै छुएर हेर्नु न यहाँ। बिगार गर्नु कसलाई हो? बडा पायो बडी पाइया। नो नो पाया। हेर्नै साथीहरू, गाली गरेको मैले गरेर रुन्छ, बुझिहाल्छ मसले। खोली खोली खोइ। बिहान स्कुल गएको मान्छे चाहिँ यहाँ चाहिँ होमवर्क गर्दै हुनुहुन्छ स्कुलबाट आएर पनि।
हो यस्तो
ह्यान्ड राइटिङ हेर्नुहोस् है उहाँको। ठिक छ, अहिले चाहिँ ठिक छ, बरु यसरी नै लेख्नु हो, यसरी गुड।
राम्रो छ, हो।
ह्यान्ड राइटिङ राम्रो थियो साथीहरू, फेरि बिगारेर यहाँ फेरि रिपिट गराउँदैछु म लेखाउनको लागि। के गर्नु, यति नगरी धर छैन। ल है साथीहरू, एउटा चाहिँ हेर्नु त्यहाँ उहाँ बिगार गर्दै हुनुहुन्छ, एउटा चाहिँ उहाँ बिगार गर्दैछन्, अर्कोलाई मैले त्यहाँ होमवर्क गर्नु राखिदिएको छु। अब चाहिँ रात परिसकेको छ, अब खानासाना बनाएर खाएर सुत्नुपर्ने हुन्छ साथीहरू। र यो भिडियो चाहिँ म यिनीहरूकोमा इन गर्न चाहन्छु। यहाँ चाहिँ मेरो साथ दिनुभयो, thank you so much सबैजनालाई। अनि यसरी नै माया साथ सपोर्ट दिनुहोला। अब नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ छुट्न चाहन्छु साथीहरू। Okay, bye bye.